सबमिसन। हाम्रो त यो पहाडी भेगमा त 6 महिना जस्तो भएपछि म पनि सक्छु, अब म पनि सक्छु, मलाई दिँदै दिँदैन र त पास्टर बाउले, मलाई चान्स दियोस् त उसले भन्दा डरलाग्दो गरिदिन्छु। हजुर है, सरी हजुर भन्नु मैले मिस्टेक गरेँ, हजुर हजुर मेरो यो शब्द निकाल्दिनँ, सरी। हेर्नुहोस् त, 6 महिना वर्ष दिन भएपछि जब सबमिसनमा बस्छ नि तब मात्रै परमेश्वरले नि उसलाई पनि त्यो प्रभुको दासभन्दा महान रूपले चलाउनुहुन्छ। र पवित्र आत्माले नि त्यो दासलाई भन्छ, अब यो छोरालाई मौका दे भन्छ, निकाल भन्छ। एलियाले नि एलिसालाई नि धेरै साल अगाडि नै त्यो खास्टो ओढाइदिइसकेको थियो, तिमी चाहिँ अगमवक्ता हो भनेर हक गरिसकेको थियो। एलिसा आतेर नि 12 हल गोरु जोत्दै गर्दाखेरि नि एक हल गोरु त काटिदिएको छ त्यहाँ, खुसीले सबलाई भोज खिलाइदिएको छ। र पनि कति साल पर्खिनु पर्यो एलिसाले एलियाको त्यो अभिषेकलाई लिन निम्ति। त्यो नआइज, त्यो शब्द त कति भेट्यो भेट्यो होला, कति हकार्यो होला। त्यति बेलाको समयको कुरा। हामी यहाँ दुईजना दुई भाइ यहाँ आर्मीमा छौँ। एक नम्बर सिनियरलाई हामी कस्तो रेस्पेक्ट गर्छौँ। कहिले पनि मिठो बोली चाहिँ आर्मीमा पाउँदैन हामीले, हेपाइको बोली मात्रै, हेपाइको बोली मात्रै। आज यति गाली खायो र पनि हजुर भनेर बसिरहन्थ्यो हामी, हजुर हजुर। तर मेरो पनि पालो आयो, मैले पनि पालो लिने मौका थुप्रो पाएँ। तर मैले कहिले पनि मेरो स्टुडेन्टलाई थो भन्ने शब्द लिएन, मैले तिमी तिमी भनेर नै सिधाएँ। र मेरो स्टुडेन्ट नि ट्रेनबाट उत्रेर उसले ट्रेनिङ पास गरेर आएपछि ट्रेनमा एक दिन म रेलवे स्टेसनमा बसिरहेको थिएँ, ट्रेनमा उत्रेर नि यस्तो पाराले उत्रेर आयो, म त तर्सेँ के हो यत्रो ग्रुप आयो भने, आएर त खुट्टा ढोक्नु थाल्यो सबले, किनभने मैले ट्रेनिङमा उनीहरूलाई मद्दत दिएको कारणले गर्दा। आज तपाईँ र मैले नि अभिषेकलाई चाहिँ, यो अभिषेकलाई चाहिँ तपाईँ पाउन चाहन्छ भने चाहिँ सबभन्दा ठुलो चाहिँ आदर छ, आदर। मेरो जीवनबाट जस्तो परमेश्वरले महिमा लिनुहुँदैछ नि, चङ्गाइको कुरामा तपाईँ अगाडि आउनु चाहनुहुन्छ नि, मसित चङ्गाइको कुरा तपाईँले पाउनु चाहनुहुन्छ भने त्यही अनुसार तपाईँ मसित डिलिङ हुनुपर्छ। छुटकारा भिजन एउटा आउँछ, एउटा भिजन देख्छु, एउटा भिजन सपनाबाट आउँछ, एउटा भिजन तपाईँले के गर्नुहुँदैछ राइट now त्यो कुरा मलाई देख्छु। यो गम्भीर कुरा छ। यो पाउन निम्ति मेरोमा छवटा अफिस छ, जो अफिस चाहिँ म चलाउँछु। त्यसको लागि चाहिँ तपाईँ जति नम्र हुनुहुन्छ है, मेरो चर्चमा दुई तिनजना मभन्दा ठुलो हुनुहुन्छ, तर यो अभिषेक देखेर उहाँले जहिले पनि मेरो अगाडि आएर टाउको निहुराउनुहुन्छ। म अप्ठ्यारो लाग्छ, हात लगाउँदिनँ, तर मलाई भन्छ पास्टर तपाईँ रिसाउनु भयो भन्छ। मलाई मजबुर पर्छ उहाँको शिरमा हात राखिदिनु लागि। म यो चाहना गरेर आएको होइन। कतिजनालाई आज मैले हजुरलाई यो चेयरको बारेमा बताएँ होइन, कतिजनाले फोटो मात्रै देख्नेले त पास्टर आशिष बोल बस्छ भन्ला। हजुरले यसको जवाब दिनुहोस् जसले पनि यसै सोध्छ। र आज कुरा हुँदैछ यहाँ विश्वासको चङ्गाई भएको। 12 वर्ष रगत बगेको स्त्री चाहिँ त्यो भिडको जमातमा पुग्न लागि चाहिँ कति गाह्रो पर्थ्यो होला, कति साह्रो पर्थ्यो होला, कसरी चाहिँ गयो होला, कसरी चाहिँ छुयो होला, कसरी छुयो होला। त्यो जमातले, त्यो भिडले छेकिरहेको बेलामा ग्रुप बिचभित्र चाहिँ यीशु छ। कसरी लुक्यो होला, कसरी हात छिरायो होला, कस्तो विश्वास होला। त्यो यहाँ कुरा एनालाइज गर्न सक्छौँ हामीले, यो व्यक्ति कसरी आयो होला? न आजको समयमा न हगिस न केही थियो, त्यस्तो सिस्टममा त्यति बेलाको समयमा कसरी आयो होला? कसरी प्रभुलाई बेग माग्यो होला? है, कस्तो पाराले उसले रातभरि प्रार्थना गर्यो होला, म प्रभु तपाईँको धुसालाई छुँदै गर्दा म निको हुनुपर्छ। कोही बेला हामी प्रार्थना गर्दा गर्दा हाम्रो पनि जीवनबाट के निस्केको जस्तो भेट्छौँ हामी। कोही बेला हामीलाई साह्रो पर्छ, सेवा सकेपछि यत्रो लडन्त हुन्छ, यत्रो दुष्टसित लडन्त लड्छु म, न प्रार्थना गर्छु, न प्रार्थना गरिसके म धेरै थकित हुन्छु, म कसैसित पनि बोल्नु सक्दिनँ, मलाई गाह्रो हुन्छ, मेरो भित्रबाट केही गएको सबै एकछिन मलाई 1 घन्टा 2 घन्टा रेस्ट चाहिन्छ, साह्रो पर्छ, साह्रो पर्छ। किनभने मैले हात चलाउँदै गर्दा म दुष्ट अन्धकारको शक्तिसित यति डरलाग्दो लडाइँ लडिरहेको म महसुस गर्छु। म साह्रो पर्छ, एकछिन कोही नबोल्दे जस्तो हुन्छ, म अलग्गै बस्छु, साह्रो पर्छ, कसैलाई टाइम दिनु म साह्रो पर्छ त्यति बेला। त्यो स्पिरिचुअल वारफेयर मलाई थाहा छ। अनि प्रभुले भन्नुभयो, मलाई कसैले छुयो, मलाई कसैले छुयो। हेर्नुहोस् है, त्यहाँ चेलाहरू पनि छ, त्यहाँ अरू परमेश्वरलाई मन नपर्ने व्यक्ति पनि त्यहाँ छ। छुन्छ नि हौ, अब हेर्नु परमेश्वरलाई भ्यालु दिएको, आदर दिएको, छुन्छ नि त तपाईँलाई, यत्रो भिड त छ, जवाब दिएको। साइलेन्सले बसेको भए कस्तो राम्रो हुन्थ्यो होला है। किनभने अनुभव र प्र्याक्टिकल चाहिँ उहाँको जीवनबाट मात्रै भइरहेको थियो नि त। मान्छेबाट उहाँको शक्ति निस्केर गएको त उहाँलाई मात्रै थाहा भएको थियो नि त, अरूलाई त केही थिएन नि त, थाहै थिएन के हुन्छ यहाँ, कस्तो हुन्छ भने। यहाँभित्र प्रेजेन्समा त मलाई थाहा छ नि कस्तो स्पिरिट आएको छ यहाँ, कस्तो कुराले आक्रमण गरिरहेछ मानिसलाई, मलाई मात्रै थाहा छ नि। किनभने परमेश्वरको बोलावट अनुसार मलाई त्यसरी जिम्मा दिनुभयो, उहाँको बोलावट अनुसार आएको म। यहाँ तपाईँले अहिले 5 साल भयो भन्छ, त्यो बहिनी बाहिर र भित्र गरिरहेको छ, बस्नु सकेको छैन। एकजना यहाँ बाबु अहिले यहाँ बसिराख्नु भएको थियो, वर्सिपमा बस्नु सकेन, जानुभयो। यहाँ मैले देखिरहेको थियो। छुटकारा यत्तिकै हुँदैन प्रिय। यहाँ बस्नु भएको थियो उहाँ, उहाँ फर्स्टमा म इन्ट्री हुँदै उहाँलाई मैले देखिसकेको थिएँ। यति छिटो प्रभुले देखाउनुहुन्छ। त वर्सिप भइरहेको छ, वर्सिप भइरहेको छ। फर्स्टको वर्सिपमा उहाँलाई पुरा झिझो लागिरहेको थियो, बस्नु सकेको थिएन, बस्नु सकेको थिएन, बस्नु सकेको थिएन। लास्टमा निस्किगयो, निस्किगयो। प्रिय, चिया दोकानमा चिया खाएर पैसा तिरेको जस्तो होइन। प्रभुको चङ्गाइ चाहिँ सित्तैमा आउँदैन, किनभने डेलिभरेन्सको लागि चाहिँ तपाईँ बस्नुपर्छ। छटपट्टि ल्याउँछ, यति साह्रो पर्छ, जा तँ यहाँबाट जा, निस्किहाल, छिट्टो निस्किए, किन केही न केही हुँदैछ, केही न केही हुँदैछ। त्यो 12 वर्ष रगत बोक्दै गएको स्त्रीले प्लान गर्यो पुरै, आज चाहिँ म जसरी पनि म येशूलाई छुन्छै छुन्छु, छुन्छै छुन्छु, जेसुकै होस्। कोही बेला नि प्रभुको अगाडि जाँदाखेरि नि यसरी आउनुपर्छ, नाङ्गो झाड भएर। हामी हात उठाउँछौँ नि, कसैले उठाएन मात्रै, तर कोही नउठाओस् त, प्रेज the Lord, साह्रो पर्छ। म त तपाईँ छ र म कराउँदैछु त, उ यहाँ बाहिर कराउँदा, हजुर कराउँदा, ट्रेनमा कराउँदा, फ्लाइटमा कटाउँदा, यो चाहिँ म गरेर आएको छु, गरेर आइसकेको, मलाई केही जस्तो छैन। म आज पनि अघि बिहानसम्म 10, 10:30सम्म म प्रार्थनामै थिएँ, 10 बजीसम्म। र मैले संसारको वातावरणलाई, स्टेटको वातावरणलाई सबैलाई मेरो दिमागमा आउँदै प्रभु मसित बोल्दै हुनुहुन्थ्यो। अन्त मलाई भित्रबाट यति साह्रो परिरहेको थियो, यति साह्रो परिरहेको थियो। अब आउँदै गरेको दिन चाहिँ अन्धकार, घोर अन्धकारले संसारलाई ढाकिसक्यो, सिक्किमलाई ढाकिसक्यो। तपाईँ र म अब कसरी उठ्ने त? तपाईँको सबै कुरो खोज्ने दिन आइसक्यो।
र तपाईँले कुन चाहिँ विश्वासमा चाहिँ ख्रिस्टलाई पाउनु भएको हो, कुन चाहिँ विश्वासमा चाहिँ तपाईँ हिँड्नु हुँदैछ? आत्माको शक्ति हो। येशू ख्रिस्टले भन्नुभयो, अब म जाँदैछु, तिमीहरू तयार हो, म टुरा छोड्दिनँ। जुन चाहिँ शक्ति तिमीहरूलाई दिनुपर्छ, जुन चाहिँ परमेश्वरले मलाई दियो पुत्र येशू ख्रिस्टलाई, अब म तिमीहरूलाई दिँदैछु। त्यो पवित्र आत्मा तिमीहरूले ल्याऊ भनेर फुक्नु भएको छ प्रिय। जसले पवित्र आत्माको त्यो अननोन टङलाई ओ परमेश्वरमा भरोसा गरेर विश्वास गरेर ओ त्यो चलाइरहन्छ चलाइरहन्छ नि, प्रभुको महाशक्ति आउने दिन आइसकेको छ प्रिय। त्यो शक्तिले तपाईँलाई भर्नेछ। त्यो मानिसलाई गएर प्रचार गरिरहनु पर्दैन, बेक मागिरहनु पर्दैन। तपाईँ हिँड्नुहुन्छ नि, त्यो मानिसले जीवन पाउनु सुरु गर्छ। पत्रुसको छायामा निको हुन्थ्यो भने अब तपाईँ र मेरो जीवनबाट मानिस निको हुनेछ, छुटकारा हुनेछ, त्यो मानिसले जीवन पाउनेछ, शक्ति पाउनेछ। त्यो परमेश्वर चाहिँ आज पनि तपाईँसित बोल्नु हुँदैछ। उहाँको आवाज किन मानिसले सुन्दैन, विश्वासीले किन सुन्नु सक्दैन भने विश्वासी चाहिँ संसारसित सम्झौता गरेको कारणले गर्दा। यो भन्नु चाहेको छुइनँ मैले, तपाईँले बिजनेस गर्नुभयो संसारसित भनेको होइन। तपाईँको मन, धन, तन सबै चाहिँ संसारमा लगाएको कारणले गर्दाखेरि, परमेश्वरको वास्ता नभएको कारणले गर्दा। यसकारण परमेश्वरले भन्नुहुन्छ मत्ती 26:40 मुनि 41-42 पत्रुसलाई भन्छ, तिमीले एक घन्टा पनि मसित प्रार्थना समय दिनु सक्दैनौ, एक घन्टा पनि प्रार्थना गर्न सक्दैनौ। हामी भनिदिउँ न, प्रभु एक घन्टा होइन, हामी 2 घन्टा 3 घन्टा दिएर आएको छौँ भनिदिउँ न प्रार्थना। हालेलुया। ताली बजाइदिउँ न यति बेला है। एक घन्टा 2 घन्टा त पत्रुसलाई एक घन्टा भनेपछि हामी कहाँ सक्छौँ पास्टर बाबु? पत्रुस जस्तोले त एक घन्टा प्रार्थना गर्न सकेन, हामी कहाँ सक्छौँ? यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, पवित्र आत्मा ल्याऊ। जब पवित्र आत्मा आउँछ त्यो सामर्थ्य र शक्ति पाउनुहुनेछ। पत्रुसले एक घन्टा चाहिँ जति बेला पवित्र आत्मा थिएन तब एक घन्टा पनि बिताउन सकेन। जब पवित्र आत्मा पत्रुसमाथि आगमन भयो त्यस दिनदेखि चाहिँ 3000लाई ब्याप्टिजम दिएको छ। त्यति मात्रै होइन, धेरै मानिसलाई निको गरेको छ। उसको छायामा मानिस निको भएको छ। किनभने ओ एक घन्टा होइन, ओ 24 घन्टा उसले प्रभुलाई समर्पण गर्नुभयो। 24 घन्टा उसले आफ्नो जीवनलाई समर्पित गरे परमेश्वरमा। 24 घन्टा, एक घन्टा पनि दिनु नसक्ने व्यक्ति चाहिँ 24 घन्टा 24/7 उसले दिनु थाल्यो फेरि हप्ताौँ। आज खुसी लागेको छ। म आफै मैले भन्थेँ, मैले आफ्नो सरकारी नोकरीलाई छोडेर प्रभुमा मैले सेक्रिफाइस गरेँ। त्यसरी नै मेरो भाइ रोहित जो वर्सिपर, उसले आफ्नो मास्टरलाई त्यागेर उसले फुल मिनिस्ट्रीमा आएको छ। ताली बजाइदिनुहोस्, प्रभुलाई महिमा होस्। जसले सेक्रिफाइस गर्छ नि उसले केही न केही पाउँछ। यसकारण परमेश्वरले भन्नुहुन्छ, माथिको कुरालाई खोज, माथिको कुरालाई। यदि तपाईँ र मैले माथिको कुरालाई खोज्यौँ भने नि परमेश्वरले निश्चय शरीरको कुरा पनि दिनुहुन्छ। हालेलुया। किनभने यसकारण प्रभुले भन्नुभएको छ, म तिमीलाई टुरो छोड्दिनँ, म तिमीलाई टुरो छोड्दिनँ। टुरो छोड्दिनँ भने उहाँ साथसाथमा हुनुहुन्छ, साथसाथमा हुनुहुन्छ। तपाईँलाई पिर मार्ग परिरहेको उहाँले कहिले पनि देख्नु सहनुहुँदैन, सक्नुहुँदैन, सक्नुहुँदैन। कसरी कसरी त्यो जन्जिरबाट, त्यो दासताबाट म निकाल्छु निकाल्छु भने परमेश्वरको प्लान भइरहेको हुन्छ। तपाईँ सक्नु हुँदैन होला, म सक्दिनँ, मेरोबाट केही उपाय छैन भने, तर परमेश्वर चाहिँ तपाईँको चाहिँ ज्योति हो। उहाँ चाहिँ ज्योति चाहिँ तपाईँमा उदाइरहेको छ। त्यो ज्योतिले एक दिन एउटा समय ल्याउनेछ, त्यो समयमा तपाईँलाई निकालेर ल्याउनेछ। यदि यस्तो व्यक्ति पनि तपाईँ यहाँ हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले अब चाहिँ यो समय हो तपाईँको निकाल्नु हुँदैछ।